नमस्कार। मुख्य चुनाव आयुक्त श्री ज्ञानेश कुमार अनि उहाँको टोली पश्चिम बङ्गालको 2 दिने दौरा समाप्त भए पश्चात दिल्ली फर्किसक्नु भएको छ। तपाईहरूलाई स्मरण गराउन चाहन्छु कि गत 27 अक्टोबर 2025 को दिन भारतको चुनाव आयोगले भारतको 12वटा राज्यहरू अनि केन्द्रशासित प्रदेशको निम्ति दोस्रो चरणको स्पेसल इन्टेन्सिभ रिभिजनको अधिसूचना जारी गरेका थिए, जसमा पश्चिम बङ्गाल राज्य पनि परेको थियो। अन्य 11वटा राज्य अनि केन्द्रशासित प्रदेशहरूमा सामान्य रूपमा 27 अक्टोबर 2025 को अधिसूचना मुताबिक समय सीमाभित्र नै एसआइआरको प्रक्रिया समाप्त भइसकेको छ। तर दुर्भाग्यको कुरो, पश्चिम बङ्गाल राज्यमा भने आजसम्म एसआइआरको प्रक्रिया समाप्त भइसकेको छैन अनि यस प्रक्रियालाई एक मुद्दा बनाई भारतको सर्वोच्च न्यायालयमा यो गइसकेकोले गर्दा अब यो एसआइआरको मुद्दा सर्वोच्च न्यायालयको अधीनमा र अधिकार क्षेत्रभित्र परेको छ। विशेष गरेर पश्चिम बङ्गाल राज्यमा पश्चिम बङ्गाल राज्यको जनताले, मतदाताहरूले यतिका दुःख र कष्ट खप्न परेको, सहन परेको एसआइआरलाई लिएर हेर्न हो भने यो दुईवटा महाशक्ति राजनीतिक पार्टीहरू भारतीय जनता पार्टी अनि अखिल भारतीय तृणमूल कङ्ग्रेसको अघोषित अनि अप्रत्यक्ष रूपमा, अपरोक्ष रूपमा एसआइआरमाथि हस्तक्षेप भएकोले गर्दा आज सामान्य रूपमा सामान्यतः सम्पूर्ण जनतामाथि यो पीरमर्का आइपरेको छ। सत्ताको होडबाजीले गर्दा यो सब जुन घटना अनि नकारात्मक जुन परिस्थिति सृजना भयो, यो सृजना हुनुमा सबैभन्दा ज्यादा दोषी भारतीय जनता पार्टी अनि अखिल भारतीय तृणमूल काँग्रेस हुन्। अब आउँ एसआइआरमा। आज पश्चिम बङ्गाल राज्यमा करिबन 66 लाखभन्दा ज्यादा मतदाताहरू कि त अन्डर एजुकेसन क्याटेगोरी नत्र डिलिटेड क्याटेगोरीमा परेका छन्। यी परेका 66 लाखहरूले यदि यस 66 लाख मतदाताहरूको भाग्यलाई निर्धारण नगरिकन, समस्यालाई समाधान नगरिकन यदि पश्चिम बङ्गाल चुनाव, राज्यको चुनाव, विधानसभाको चुनाव घोषणा गरिए, 66 लाख मतदाताहरूले न त उम्मेदवार
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
न त उम्मेदवार बन्न सक्छन्, न त भोट नै हाल्न सक्छन्। यी कुरोहरू अगावै एसआइआरको 27 अक्टोबर 2025 देखि पछिको पटक पटक गरेर जारी गरेको अधिसूचनामा उल्लेखित छन्। भन्नको मतलब यसपालि 66 लाख मतदाताहरूले पश्चिम बङ्गालको विधानसभा चुनावमा आफ्नो भागीदारी दिन सक्ने छैनन्। आजसम्मको यो कुरो स्पष्ट भएको छ। जहाँसम्म सबै पक्षले फर्म नम्बर 6 भर्यो भने फेरि त्यहाँनिर पुनः त्यो लिस्टमा आउनेछन् भन्ने अडान पनि भारतको चुनाव आयोग, मुख्य चुनाव आयुक्तले पनि हिजो कलकत्तामा प्रेस मार्फत भने। तथापि आजसम्म त्यो फर्म नम्बर 6 यस्तो फर्म हो जसले नयाँ मतदाताहरूको निम्ति बनिएको फर्म हो।
जो 18 वर्ष पुगेका छन् र उनीहरूले मत अधिकार उहाँलाई प्राप्त भएको छ भने अब उहाँहरू मतदाता सूचीमा अन्तर्भुक्त हुन सक्छ भन्ने प्रावधानलाई लिएर यो फर्म नम्बर 6 राखिएको हो। अनि कहीँ कतै त्यो पछाडि आजसम्म केही कारणवश भारतको नागरिक भए तापनि मतदाता सूचीमा छैनन् भने त्यो नभएका ती मतदाताहरूले, नागरिकहरूले फर्म नम्बर 6 भर्न सकिन्छ। तर यहाँ के गरिएको छ भन्दाखेरि 66 लाखमा यदि भारतीय नागरिक हो भने उनीहरूले पनि फर्म नम्बर 6 नै भर्नुपर्छ भन्ने भनिएको छ। भन्नुको मतलब आज कसैले योभन्दा अगाडि भोट या मत या कसैले यो चुनावमा भागीदार भएका नागरिकहरूले, आजसम्म भएको नागरिकले आज यी दुई क्याटेगोरीमा परेका छन् भने फेरि फर्म नम्बर 6 भरिँदाखेरि विगतमा जे जति पनि चुनावमा उहाँले भाग लिए यो नगण्य रहन्छ र 2026लाई नै उहाँहरूको अन्तिम मापदण्ड भनेर लिइनेछ। र यो एउटा के छ भन्दाखेरि समस्या आयो, तर समस्यालाई हल गर्नको निम्ति एकदम सजिलो उपाय दिएको छ। तर यदि मैले आजसम्म भोट हालेर आइरहेको छु, तर योपालि चाहिँ मैले कि चाहिँ अन्डर एजुकेसन क्याटेगोरी या डिलिटेड क्याटेगोरीमा छु र मैले आपत्ति जनाउँदै मैले फेरि क्लेम गरेँ भने फेरि मैले फर्म नम्बर 6 भर्दाखेरि मैले आजसम्म चुनावमा भाग लिएको या कसैलाई मत दिएको, भोट दिएको या आफै पनि उठेको पनि नगण्य रहन्छ। र फर्म नम्बर 6 भरिसकेपछि म स्वयं नयाँ मतदाता भएर गनिने गर्छ। यो एउटा प्रक्रिया छ। तर आज सम्पूर्ण कुरोलाई, यी सम्पूर्ण कुरोलाई हेर्दा हेर्दै पनि विशेष गरेर एसआइआर जुन प्रक्रिया छ, स्पेसल इन्टेन्सिभ रिभिजन, यो प्रक्रिया हुबहु सिटिजनसिप एमेन्डमेन्ट एक्ट अर्थात् सिएए अथवा नेसनल रेजिस्टर अफ सिटिजन्स या एनआरसी जस्तै देखिएको छ। हेर्नुहोस्, कुनै 11वटा, मैले अघि भने 27 अक्टोबर 2025मा जुन अधिसूचना गर्दाखेरि 12वटा राज्य अनि केन्द्र शासितको निम्ति गरेको थियो भने 11वटामा यी कुराहरू, मापदण्डहरू आएको छैन। तर पश्चिम बङ्गालमा भने के भएर गयो भन्दाखेरि यो कुरो बढ्दै गएर अधिसूचनाहरू पटक पटक सप्लिमेन्ट्री नोटिफिकेसनहरू निस्किरहे। यसले गर्दाखेरि एसआइआरलाई अहिले हामीले सिएए र एनआरसी जस्तो देख्न थालिसक्यौँ। कारण तपाईँलाई म स्मरण गर्न चाहन्छु, सिएए र एनआरसी लागू गरिँदाखेरि पनि त्यस समय एउटा भ्यालिड भोटर्स भनेर गरिन्छ, एउटा डाउटफुल भोटर्स भनिन्छ, एउटा इनभ्यालिड भोटर्स भनेर गरिन्छ। एनआरसी र सिएएमा यो प्रावधान छ। अनि त्यहाँ ट्राइब्युनल पनि छ, अनि डिटेन्सन क्याम्प पनि छ। अब एसआइआरमा हो भने आज पश्चिम बङ्गालमा के भइरहेछ भने डाउटफुल भोटर्सको वर्डलाई चेन्ज गरेर अन्डर एजुकेसन बनाइदिएको छ। आज जुन जजेसहरू नियुक्ति गर्यो, यो पनि एउटा ट्राइब्युनलै हो, एनआरसीको जस्तो ट्राइब्युनल हो, ट्राइब्युनलमा पठाइदिएको छ। माननीय भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टले भनिसकेको छ, यो जसको आपत्ति, क्लेम्स एन्ड अब्जेक्सन छ, अब कलकत्ताको हाइकोर्टमा तपाईँहरूले क्लेम्स एन्ड अब्जेक्सन गर्नु सक्छ भनिसकेपछि एनआरसी र सिएएमा पनि प्रत्येक राज्यको हाइकोर्टलाई एउटा ट्राइब्युनल बनाएको छ भने आज पश्चिम बङ्गालमा एसआइआरको पनि परिस्थिति त्यही भएर अब कलकत्ताको हाइकोर्टमा क्लेम्स एन्ड अब्जेक्सन हामी मतदाताले गर्नु पर्ने भएको छ, जसको नाम यी दुई क्याटेगोरीमा छन्। यो पनि उल्लेखित गरेको छ अब भारतको सर्वोच्च न्यायालयले। भनेपछि यो जुन प्रकारको डाउटफुल भोटरलाई अन्डर एजुकेसनमा राख्यो, इनभ्यालिड भोटरको बदलीमा यहाँ डिलिटेड भोटर्स भनियो, भ्यालिड भोटर्सलाई आज यहाँनिर हामीलाई हालिदिएको छ र त्यो तिनवटा क्याटेगोरी गरेको छ, ट्राइब्युनल बनाइदिएको छ। ट्राइब्युनल भनेको एनआरसीमा पनि ट्राइब्युनल थियो, या भनौँ सिएएमा पनि ट्राइब्युनल थियो, यसमा पनि ट्राइब्युनल भयो। अब यति मात्रै फरक हो कि एनआरसी र सिएएमा भनौँ, अर्थात् एनआरसी अर्थात् सिएएमा चाहिँ डिटेन्सन क्याम्प, जसलाई सुधार गृह जस्तो जेल भनौँ, जेल खाना जस्तो भनौँ, डिटेन्सन क्याम्पमा राखिने प्रावधान छ। तर एसआइआरमा भने त्यो गरिएको छैन, घरमै बस्न पाइरहेको छ। तर आज यदि यही कुरो सिएए र एनआरसीमा भए आज जति पनि अन्डर एजुकेसन या डिलिटेडमा पर्ने मतदाताहरू डिटेन्सन क्याम्पमा गइसकेको हुँदै थियो यो एनआरसी र सिएएमा भए। र यति हो, यो अधिकार भारतको चुनाव आयोगमा छैन, यो अधिकार भारतको गृह मन्त्रालयमा परेकोले गर्दाखेरि यो डिटेन्सन क्याम्पको कुरो आएन। तर हुबहु पश्चिम बङ्गालमा भने डाउटफुल भोटर्सको नाममा शब्दको परिवर्तन गरेर अन्डर एजुकेसन बनाइदियो अनि इन्भ्यालिड भोटर्सलाई डिलिटेड भोटर्स बनायो। आज कोर्ट कचहरीको या जजहरूको अगाडि हामीले क्लेम्स एन्ड अब्जेक्सन गर्नुपर्छ भने सिए र एनआरसी जस्तै यो के भयो भने ट्राइब्युनलमा जानुपर्ने भयो। र योसम्म स्थिति आउनको निम्ति जसको सबैभन्दा ठुलो दोष छ भने सो दोष भारतीय जनता पार्टी अनि अखिल भारतीय तृणमूल काँग्रेसको हो। आज आफ्नो जनतालाई, राज्यको नागरिकलाई आज जुन प्रकारको दुविधामा राखिएको छ, सायदै यो दुई पार्टीले आफ्नो सत्ताको होडबाजीमा आफ्नो सत्तालाई जोगाउन निम्ति अनि सत्ता हासिल गर्नको निम्ति गरिएको राजनैतिक पदक्षेपहरूले गर्दाखेरि जनताले दुःख पाइरहेको छ। हेर्नुहोस्, यसोसले गर्दाखेरि अब हामी जागरुक बन्नुपर्छ। आज भन्न त भनिन्छ, भारतीय जनता पार्टीको नेतृत्वहरूले पनि भन्दैछन्, तृणमूल कङ्ग्रेसको नेतृत्वहरूले पनि भन्दैछन् कि यसमा कुनै हाम्रो हस्तक्षेप छैन भन्ने। तर यी दुई पार्टीको सत्ताको होडबाजीले गर्दाखेरि आज यो एसआइआरको प्रक्रिया लम्बिएर पनि गयो अनि एकदमै यो प्रक्रिया यस्तो प्रकारको कठिनभन्दा कठिन परिस्थितिमा आएर गएको छ, जो आज आम नागरिक, आम जनता, भारतको नागरिक पश्चिम बङ्गालमा बस्नेलाई परिरहेको छ। हेर्नुहोस्, यो सूचना तपाईँहरूलाई जारी गरिदिए, मैले एउटा जानेको बुझेको मैले राखेँ। भोलिको दिनमा हेर्नुहोस्, हामीले यसको आवाज बुलन्द गरेनौँ भने सायद हाम्रो भारतको नागरिकता पनि मेटिएर जान्छ होला, जसको नामहरू आज अन्डर एजुकेसन र डिलिटेड क्याटेगोरीमा छन्। हेर्नुहोस्, आज तपाईँलाई यो पनि स्मरण गराउन चाहन्छु कि जति बेला 528 जना माननीय जजहरूलाई पश्चिम बङ्गालको 294 एसेम्ब्ली सेगमेन्टको निम्ति मनोनित गरियो यसको निम्ति, तब उहाँहरूले भनाइ थियो कि अहिलेसम्मको प्रक्रिया जुन प्रकारको हाम्रोमा थातिरहेको जुन केसहरू छ 66 लाखको, यसलाई दिनमा वर्किङ डेजमा दिनमा 700देखि 750 केसलाई हामीले सर्ट आउट गऱ्यौँ भने 45 दिन लाग्छ भनेको छ। अब 45 दिन लाग्छ भन्नुको अर्थ यो हो कि अब 45 दिन वर्किङ डेज जोड्नुहोस्, वर्किङ डेज 45 दिन लाग्नु भनेको 7 तारिक मई 2026 काटिनु हो। अनि 7 तारिक मई मैले किन भने भन्दाखेरि वर्तमान तृणमूल कङ्ग्रेस सरकारको म्याद 7 तारिक मई 2026मै सकिन्छ। यसैले गर्दाखेरि धेरै अड्कलबाजीहरू प्रेसिडेन्ट रुलको पनि आउँदैछन् र यसलाई पनि तपाईँहरूले ध्यान दिनु अति आवश्यक छ। र मैले तपाईँहरूलाई भने एसआइआरमा जुन प्रकारको नकारात्मक परिस्थिति सिर्जना भयो र आम नागरिक, आम जनताले, आम मतदाताले, भारतको नागरिकले जुन प्रकारको दुःख र कष्ट भोग्नु परिरहेको छ, यातना भोग्नु परिरहेको छ, यसको दोषी भारतीय जनता पार्टी अनि अखिल भारतीय तृणमूल काँग्रेस हो। किनभने उनीहरूले यस्तो प्रकारले हस्तक्षेप नगरेको भए सायद यो जटिलभन्दा जटिल कानुनहरू लागू हुने थिएन होला, जो अन्य राज्यहरूमा भएन। यो अन्य राज्यहरूमा यो कुनै प्रकारको डिलिटेड क्याटेगोरी, अन्डर एजुकेसन भन्ने, ट्राइब्युनल भन्ने छैन, तर केवल पश्चिम बङ्गालमा मात्रै यो लागू गरिएको छ, जसले गर्दा हामीले दुःख भोगिरहेका छौँ। र तपाईँहरूको समक्षमा मैले यो जानकारी राखेँ र हुन त तपाईँहरूलाई सबैलाई थाहा भएको कुरो हो, तथापि हामी अत्तालिनु हुँदैन, हाम्रो आवाज एक हुनुपर्छ। जो मृत्यु भएर गए या जसले बसाइसरे ठिकै छ, उहाँहरूको नाममा डिलिट हुन्छ होला, तर जो यहाँको भारतको नागरिक भए तापनि जिउँदो छ र त्यही गाउँमा त्यही बुथमा छ र पनि काटिएको छ भने यसको निम्ति सबैले एक आवाज हुने अहिलेको समयको माग रहेको छ भन्दै तपाईँहरूमा म बिदा लिन चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।